आज मैले विषय लिएको छु निर्वाचन आयोगमा दर्ता भएका दलहरूको कुरा। दलको कुरा त मैले यसभन्दा अघि पनि भनेको थिएँ, तर विशेष दलको कुरा नै गर्नुपर्ने आवश्यकता र अहिले सिस्टमको कुरा गर्नुपर्ने आवश्यकता मैले महसुस गरेँ। अब अहिले मङ्सिर लागिसक्यो, पुस माघ 2 महिना बाँकी छ। फागुनको 21 गते चुनाव गर्ने सरकारको घोषणा छ र फागुनको 21 गते चुनाव सम्पन्न गर्न सक्दैन भन्ने कुरा मैले सुरुमा पनि भनेको छु र अहिले पनि मेरो भनाइ जारी छ। भनाइको मतलब अलिकति पनि भोलिको लागि सोच्न नसक्ने, योजना बनाउन नसक्ने सरकारमा रहेछन् भन्ने कुराको जानकारी यसैबाट हामीले बुझ्छौँ। किनभने यदि सरकारमा कार्यक्रम बनाउने वा मतलब के भने योजनाबद्ध किसिमबाट सञ्चालन गर्ने ताकत थियो, शक्ति थियो भने यो समयमा चुनाव गर्छु भनेपछि त्यो समयमा सम्पन्न गराउन सक्ने अवस्था हुनुपर्छ। त्यसलाई सफल कार्य पनि भनिन्छ। तर अहिले 21 गतेको चुनाव हुनै सक्दैन भनेर मैले 2 महिनादेखि भनिआएको छु। ठ्याक्कै 2 महिना हुन लाग्यो मैले भनेको, किन भदौको चाहिँ नि 28-29 गतेदेखि मैले भन्न थालेको, अहिलेसम्म पनि म मङ्सिरमा पनि त्यही कुरो भन्छु कि वास्तवमा 21 गते चुनाव हुन सक्दैन, त्यसलाई सार्नुपर्छ, या वैशाखतिर सार्नुपर्छ वा आगे साल मङ्सिरमा सार्नुपर्छ। र अब यो त चुनावको मतलब परिणाम के हुन्छ त्यो बेग्लै कुरा हो। त्यो चुनाव चाहिँ नि गर्ने बारेमा चाहिँ नि यही किसिमको मेरो विचार भयो। त अब यहाँ चुनावको लागि चाहिँ सरकारले कार्तिकको मसान्तसम्म चुनावमा भाग लिने दल दर्ता खोलेको थियो। दल दर्तामा 127वटा दल पूर्ण रूपले चाहिँ दर्ता भएको देखियो। त्यसमा नयाँ 2 दर्जनभन्दा बढी नयाँ दल छन् र पुरानै दलहरू पनि नयाँ नाम लिएर गएका छन्, जस्तो नेपाली कम्युनिस्ट पार्टी, अब त्यो चाहिँ नि माओवादी र अन्य दल समेत मिलेर गएको हुनाले केही दल कटौती भएको छन् र त्यो एक दल थपिएको छ। र नेकपा एमाले दोस्रो स्थानको चाहिँ पार्टी त्यो छँदैछ, नेपाली काङ्ग्रेस पहिलो स्थानको पार्टी त्यो पनि छँदैछ र अन्य दल समेत गर्दा करिब 123-27वटा दलहरू दर्ता भयो। नेपाल जस्तो ठाउँमा यति दलको आवश्यकता थियो कि थिएन, त्यो एउटा अध्ययनको विषय, तपाईँले मैले बोल्ने विषय, भन्ने विषय हो। त अब दलमा चाहिँ दर्ता गरेर के गर्ने, त्यसलाई चुनाव सम्पन्न नै गराउनुपर्छ। अब चुनाव सम्पन्न गर्न के गर्नुपर्छ भने सरकारको स्तरबाट चाहिँ पैसा खर्च गर्नुपर्यो। सरकारले चुनावको लागि 7 अर्ब रुपियाँ मागेको छ निर्वाचन आयोगले, सरकारले 5 अर्ब मात्रै दियो, 2 अरब डिफिसिट छ। त्यो 2 अरब कसरी चाहिँ मेकअप गर्ने भन्ने कुरा फेरि मतलब के भने त्यहाँ छँदैछ। त त्यसैले यो 2 अर्ब रुपियाँले कति घाटा लाग्छ, कति काम हुन सक्दैन र फागुनको चाहिँ मतलब के भने 21 गतेलाई त्यसले कति सघाउ पुर्याउँछ त्यो बेग्लै कुरा हो। त्यसैले पैसा खर्च यति हुन्छ। मैले यो पनि भनिसकेँ 7 अर्ब रुपियाँ यदि सरकारको खर्च हुन्छ भने 14 अर्ब रुपियाँ उम्मेदवारको खर्च हुन्छ, करिब करिब 21, 22, 23 अर्ब रुपियाँ खर्च हुन्छ फर नथिङ। यो चाहिँ चुनाव फेरि 2 वर्षको लागि हुन्छ, फेरि अर्को वर्ष चुनाव गर्नुपर्छ। हाम्रो जस्तो एउटा अल्पविकसित देश, विकासोन्मुख पनि नभनौँ, अल्पविकसित देश जहाँको जनसङ्ख्या आधाभन्दा बढी निरक्षर छन्, जहाँको चाहिँ मतलब मान्छेको इकोनोमी 70-80% को चाहिँ नि आर्थिक अवस्था कमजोर छ र 20-25% गएर चाहिँ नि अर्थव्यवस्था सुदृढ भएको देखिन्छ। सहरहरूमा बसेका मान्छेहरू विदेशी मूलका धेरै छन्, स्वदेशी मूलका पनि धनी नै छन्, तर गाउँमा त अधिकांश जनता गरिबै छन्। त त्यसैले यस्तो किसिमको देशमा यो एकदम अमेरिका युरोपमा चल्ने जस्तो शासन व्यवस्था चलाएर थेग्न सक्छ भन्ने प्रश्न मैले पहिलेदेखि नै गरेको छु, अहिले पनि मेरो भनाइ त्यही नै छ। त्यसैले यो व्यवस्था ठिक हो कि होइन भन्दाखेरि वास्तवमा हाम्रो नेपालको लागि यो चुनावको व्यवस्था नै ठिक छैन। यो आम चुनाव, फेरि आम चुनाव अब कति गर्ने, 4-4 वर्ष गर्ने, यो त आवधिक चुनाव हो यो पनि है। त्यसैले यो मान्छेको मन मस्तिष्क श्रम सबै चाहिने मतलब के हो भने चुनावमा जान्छ। चुनाव हुने भनेपछि सरकारको सबै अङ्गहरू चुनावमा केन्द्रित हुन्छन्। अब अदालतहरूका न्यायाधीशहरू पनि चुनावमा खटिन्छन्, सिडिओ र चाहिँ मतलब के प्रशासनका कर्मचारी चुनावमा खटिन्छन्, मास्टरहरू पनि चुनावमा खटिन्छन्। भन्दाखेरि यो चुनाव त के भने ए बाबा 10 वर्षको एकचोटि गरे पो ल सबैले चाहिँ नि मेलमिलाप गरेर सबैले परिश्रम गरेर गर्नु। यो 2-2 वर्ष 3-3 वर्ष हुने चुनावमा सारा चाहिँ मतलब के भने म्यान पावरदेखि लिएर पैसा पनि केन्द्रित गरेर चुनाव सम्पन्न भयो। चुनावबाट निस्किने के त भन्दाखेरि फर नथिङ, भ्रष्टहरूको जमातलाई चाहिँ मतलब चुनावले चाहिँ ल्याउँछ, त्यो सबैलाई थाहा छ। बाहिरको मान्छेहरू कोही पनि आउँदैन, नेपाली नै आउने हो। त जब नेपाली छन् भने ती नेपालीहरू अविवेकी छन्, बेइमान छन्, अनैतिक छन्, भ्रष्टाचारी छन्, सबैलाई थाहा छ। यहाँ विवेकशील मान्छे नै छैन, नैतिकवान मान्छे नै छैन, अनुशासित मान्छे नै छैन। राजनीति बुझेको, राजनीति गर्नुपर्छ, देशलाई चाहिँ माथि उँभो लगाउनुपर्छ भन्ने भाव भएको मान्छे मैले देखेकै छैन। अब कसरी चाहिँ आशा गर्ने कि यो चुनाव भएर हाम्रो देश सम्पन्न हुन्छ भनेर। त्यसैले मेरो विचारमा पहिलो कुरा त चुनाव हुँदैन, यो कुरो मैले भनेँ। दोस्रो कुरो 155 जना, 155 चाहिँ मतलब के भने चुनावको मैदानमा आउने सम्भावना छ। 127ले त रजिस्टर्ड नै गरे है। अब 127 रजिस्टर्ड गर्दाखेरि ब्यालेट पेपर कत्रो बनाउने, त्यो पनि यसपालि त अब पेपरैबाट गर्नुपर्छ। इलेक्ट्रो मतलब के भने भोटिङ सिस्टम पनि हामी कहाँ तयार भएको छैन। त त्यो 155वटा को चाहिँ दललाई त्यो क्लासिफाई गरेर ब्यालेट पेपर बनाउँदाखेरि कति गाह्रो हुने होला, छान्ने कति गाह्रो हुने होला, मान्छेको आँखा तिर्मिराउन सक्छ है। भने यस्तो किसिमको शासन व्यवस्था, यस्तो किसिमको चुनावको व्यवस्थाले आउने को भन्दाखेरि यही हिजोका मान्छेहरू। आज को आयो त? 47 साल यता 48 सालदेखिको चुनावमा हेर्नुहोस् त, को राम्रो मान्छे को जितेछ? कोही मान्छे मैले देखिनँ राम्रो मान्छे जिते। अब काङ्ग्रेसको चाहिँ मतलब के हो भने किसुनजी र चाहिँ मतलब के हो भने गिरिजा प्रसाद नै भनौँ भने पनि किसुनजी र गिरिजा प्रसाद मारामार झगडा गरेर उसले उसलाई हराउने, उसले उसलाई हराउने सम्मको चाहिँ मतलब व्यवस्था चल्यो। गणेश मान्छे त उठ्नै भएन। अब बाँकी रह्यो मतलब के भने एमालेका पनि त्यस्तै परे सबै। माधवलाई थन्क्याइदिई, मदन भण्डारीलाई लगाएर थन्क्याइदिइहाले, मृत्युशैयामा सुताइदिइहाले। जसलाई आवश्यकता छ त्यसलाई सिद्ध्याउने काम गर्छन्, जसलाई आवश्यकता छैन त्यसलाई चाहिँ मतलब के भने बढाउने काम गर्छन्। त भन्नुहोस् अहिले खै त देशमा यत्रो चाहिँ मतलब प्रजातन्त्र आएको चाहिँ ठक्कै चाहिँ 35 वर्ष हुन लागिसक्यो, यसको रिजल्ट चाहिँ नि राम्रो छैन। त्यसैले यसलाई चाहिँ नि मतलब के भनेदेखि के विचार गर्नु पर्यो भने यो चाहिँ चुनाव व्यवस्था गर्ने वा नगर्ने भन्ने निर्णय गर्नु पनि आवश्यकता मैले ठहर गरेको छु। र नेपालको कन्टेस्टमा यो किसिमको चाहिँ चुनाव व्यवस्थाले नेपाललाई उँभो लगाउँदैन, पैसा मात्र खर्च हुन्छ, यसको रिजल्ट राम्रो हुँदैन भन्ने पनि मेरो भनाइ हो। अब कस्तो किसिमको चुनाव व्यवस्था हुनुपर्छ भन्नाले यो अप्रत्यक्ष चुनाव व्यवस्था, यो मतलब डाइरेक्ट मतलब इलेक्सनबाट यो बहुदलीय प्रणालीको बाट भन्दा अप्रत्यक्ष चुनाव प्रणालीबाट शासन व्यवस्थामा शासकहरू चुन्ने र त्यो शासकले एटलिस्ट 5 वर्ष चाहिँ राज गर्न पाउने किसिमको व्यवस्था अपनाउनुपर्छ। तपाईँहरूलाई कस्तो किसिमको चाहिन्छ भनेर पछि तपाईँहरूले प्रश्न गर्नु भने म त्यसको जवाफ दिन्छु। र तपाईँहरूले हरेक व्यक्तिले भन्नुहोस्, एउटा कुरो के छ भने यो किसिमको चाहिने मतलब के भने चुनाव प्रणालीले देशलाई उँभो लगाउँदैन, जनतालाई उँभो लगाउँदैन र हाम्रो भलाइ छैन।